जन्म महिनाले जीवनमा प्रभाव पार्छ, के कस्तो प्रभाव पार्छ र ती प्रभावहरूबाट हामी कसरी माथि उठ्न सक्छौँ? नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज यहाँहरूले थाहा पाइसक्नु भएको छ आज म कुन महिनामा जन्म भए, के कस्ता अवसरहरू, के कस्ता चुनौतीहरू आउँछन् जीवनमा र ती चुनौतीहरूलाई जितेर ती अवसरहरूलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा यहाँहरूमाझ कुरा गर्न गइरहेको छु। कृपया तपाईँ कुन महिना जन्मिनु भएको अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा यी र अझै प्रभावशाली यस्तै अन्य विषयहरू लिएर आउनेछु र तपाईँको जन्मकुण्डलीको पनि म विश्लेषण गर्नेछु। त्यसले गर्दा आफ्नो जन्म साल, महिना, गते, समय र जन्मिएको स्थान अथवा जिल्ला अवश्य पनि कमेन्ट गर्नुहोला। अब भने आउनुहोस् विषय प्रवेश गरौँ। यदि तपाईँ वैशाखमा जन्मिनु भएको हो भने यस महिनामा जन्मिएका मानिसहरू ऊर्जाशील, साहसी र नेतृत्व गर्ने क्षमता भएका हुने गर्दछन् र चुनौतीको कुरा गर्दा रिस अलिक चाँडो उठ्ने गर्दछ र हतारमा निर्णय गर्ने बानीले समस्या ल्याउन सक्ने खतरा देखिन्छ जसको वैशाखमा जन्म भएको छ। त्यस्तै यदि जेठ महिनामा तपाईँको जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू धीर हुने गर्दछन्, व्यवहारिक र धन सम्पत्ति सङ्कलनमा रुचि हुने खालका व्यक्तिहरू हुने गर्दछन् र सौन्दर्य र कला मन पराउँदछन् यस्ता व्यक्तिहरूले। चुनौतीको कुरा गर्दा अत्यधिक जिद्दीपन र आरामप्रेमी स्वभावले अवसर गुम्न सक्ने खतरा पनि देखिन्छ जसको ज्येष्ठ महिनामा जन्म भएको छ। त्यस्तै यदि असारमा जन्म भएको छ भने असारमा जन्म भएका व्यक्तिहरू अध्ययनशील हुन्छन्, लेखन र सञ्चार अनि विचार व्यक्त गर्ने क्षमता अत्यन्तै राम्रो हुने गर्दछ। चुनौतीको कुरा गर्दा मन अलि बढी नै चञ्चल हुने गर्दछ। धेरै कुराहरू सुरु गरेर अधुरो छोड्ने प्रवृत्ति पनि देखिन्छ जसको असार महिनामा जन्म भएको छ। त्यस्तै जसको जन्म साउन महिनामा भएको छ घर परिवारलाई माया गर्ने खालका हुँदछन्, परिवार प्रेमी हुने गर्दछन् यस्ता व्यक्तिहरू, संवेदनशील र मातृवत गुण हुने व्यक्तिहरू हुँदछन्। र चुनौतीको कुरा गर्दा भावनामा बगेर निर्णय लिने हुँदा हानि पनि बेला बेलामा बिहोर्नुपर्ने देखिन्छ जसको चाहिँ श्रावण महिनामा जन्म भएको छ। त्यस्तै भाद्र महिनामा जन्म भएका व्यक्तिहरूमा नेतृत्व क्षमता अत्यन्तै राम्रो हुने गर्दछ। आत्मबल पनि अत्यन्तै राम्रो हुन्छ। प्रतिष्ठा र सम्मानमा सधैँ वृद्धि भएर जाने देखिन्छ। र चुनौतीको कुरा गर्दा अहङ्कार र अत्यधिक गर्वले सम्बन्धमा दूरी आउन सक्ने खतरा पनि देखिन्छ जसको चाहिँ भाद्र महिनामा जन्म भएको छ। त्यस्तै असोज महिनामा जन्मिएका व्यक्तिहरूमा विश्लेषण गर्ने क्षमता अत्यन्तै राम्रो हुने गर्दछ। अनुशासन र स्वास्थ्यप्रति सचेत हुने गर्दछन् यस्ता व्यक्तिहरू। र चुनौतीको कुरा गर्दा सधैँ आलोचना गर्ने बानीले आफैलाई र अरूलाई पनि दुःख दिइरहन सक्छ जसको असोज महिनामा जन्म भएको छ। जसको कार्तिक महिनामा जन्म भएको छ त्यस्ता व्यक्तिहरू आकर्षक र सम्बन्धलाई सन्तुलित राख्न सक्ने क्षमताका हुने गर्दछन्। कला र सङ्गीतप्रति खुब रुचि हुने गर्दछ र चुनौतीको कुरा गर्दा सन्तुलन बिग्रिएमा असन्तोष र विवाद बढ्न सक्ने खतरा पनि देखिन्छ जसको कार्तिक महिनामा जन्म भएको छ। त्यस्तै मङ्सिर महिनामा जन्मेका व्यक्तिहरूमा गहिरो सोच्ने क्षमता हुँदछ। आत्मबल पनि अत्यन्तै राम्रो रहँदछ। रहस्य बुझ्ने क्षमता र परिवर्तन गर्न सक्ने शक्ति मङ्सिर महिनामा जन्मिएका व्यक्तिहरूमा हुने गर्दछ। र चुनौतीको कुरा गर्दा अलिकति हठी स्वभाव र कठोरताले सम्बन्ध भने दिगो नरहन सक्ने खतरा हुन्छ, सम्बन्ध बिगार्न सक्ने खतरा पनि देखिन्छ जसको मङ्सिर महिनामा जन्म भएको छ। त्यस्तै जसको पौष महिनामा जन्म भएको छ त्यस्ता व्यक्तिहरू सत्यप्रेमी हुन्छन्, धार्मिक स्वभावका हुने गर्दछन्, अध्ययन र यात्राप्रति खुब रुचि राख्ने व्यक्तिहरू हुने गर्दछन्। र चुनौतीको कुरा गर्दा अत्यधिक आत्मविश्वास वा आलस्यताले सफलता ढिलो मात्र प्राप्त हुन सक्ने खतरा देखिन्छ जसको पौष महिनामा जन्म भएको छ। त्यस्तै जसको जन्म माघ महिनामा भएको छ भने त्यस्ता व्यक्तिहरूमा अनुशासन राम्रो हुने गर्दछ, जिम्मेवार र धीर पनि हुने गर्दछन्। त्यस्ता व्यक्तिहरू कर्ममा ध्यान दिएर जीवनमा खुब प्रगति गर्न सक्दछन्। चुनौतीको कुरा गर्दा जीवनमा चाप र ढिलासुस्तीको अनुभव भने हुन सक्छ र धैर्य नछोड्नुपर्ने देखिन्छ जसको चाहिँ माघ महिनामा जन्म भएको छ। त्यस्तै जसको जन्म फागुन महिनामा भएको छ भने त्यस्ता व्यक्तिहरूमा नयाँ विचार नयाँ सोच, नयाँ सृजना गर्ने सक्ने क्षमता राम्रो हुने गर्दछ। मित्रता र समाज सेवामा खुब रुचि राख्दछन् यस्ता व्यक्तिहरूले। र चुनौतीको कुरा गर्दा अत्यधिक हठी वा अनौठो सोचले अरूसँग असहजता ल्याउन सक्ने खतरा पनि देखिन्छ जसको फागुन महिनामा जन्म भएको छ। त्यस्तै जसको जन्म चैत्र महिनामा भएको छ अर्थात् अन्तिम महिनामा भएको छ भने त्यस्ता व्यक्तिहरू करुणामय हुने गर्दछन्, दयालु र आध्यात्मिक र सृजनशील पनि हुने गर्दछन्। यस्ता व्यक्तिहरू अरूलाई सहयोग गर्न इच्छा प्रकट गर्दछन्, अरूलाई सहयोग गर्नको लागि अग्रसर हुने गर्दछन्। र चुनौतीको कुरा गर्दा भावुक भएर व्यवहारिक निर्णय गर्ने हुँदा समस्या आउन सक्ने खतरा देखिन्छ जसको चैत महिनामा जन्म भएको छ। यी त थिए कुन महिनामा जन्मिए के कस्तो फल प्रदान गर्दछन् ग्रहहरूले भन्ने सन्दर्भको विश्लेषण। यो अत्यन्तै स्थूल गणना हो। सूर्य तपाईँ जुन महिनामा जन्मिनुहुन्छ त्यही राशिमा गएर बसेको हुन्छन् र सूर्यको प्रभावले जीवनमा के कस्तो प्रभाव पार्दछ भन्ने सन्दर्भको फल हो र यो अत्यन्तै स्थूल गणना हो ज्योतिषको। ज्योतिषको सूक्ष्म गणना तपाईँको जन्मसाल, महिना, गते, समय र जन्मस्थान आदि कुरालाई समेटेर बनाइएको जो कुण्डली हुन्छ त्यस कुण्डलीबाट मात्रै सठिक र अलिक गहिरो विश्लेषण गर्न सकिन्छ। यो अत्यन्तै स्थूल गणना भएको कारणले गर्दा यो नै सम्पूर्ण कुरा भने होइन। तपाईँ यदि आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने म समय समयमा अगाडि नै जानकारी गराएर लाइभ आएर तपाईँहरूको कुण्डलीको विश्लेषण पनि गर्दै आइरहेको छु र कतिपय कमेन्टहरूलाई पनि मैले लिने गरेको छु। तपाईँले आफ्नो जन्मसाल, महिना, गते अथवा तारिक, जन्मेको समय र जन्मेको स्थान अथवा जिल्ला कमेन्ट गर्नुभयो भने तपाईँको पनि अवश्य कुण्डलीको विश्लेषण मैले गर्नेछु। त्यसो भएको कारणले गर्दा कमेन्ट अवश्य गर्नुहोला, तपाईँ कुन महिना जन्मिनुभयो, कति साल, कति महिना अनि कति गते अथवा तारिक र कहाँ, यति कमेन्ट गर्नुभयो भने अवश्य पनि तपाईँको पनि कुण्डलीको मैले आगामी दिनहरूमा विश्लेषण गर्नेछु। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन सफल रहोस्, सुन्दर रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।